मेला आयोजक समितिले अनुमति लिएको बेला गरेका शर्तहरू बमोजिमका खर्चका विवरणहरू पारदर्शी रहन्, यहाँहरूका समितिले आपसमा दोष नरहोस् र भोलिका दिनका भोलिका पिँढीलाई यस्ता महोत्सव गर्ने ऊर्जा प्रदान भइरहोस्, यो शुभकामनाका साथ प्रत्येक पालिका जसोमा महोत्सव भएको छ, मान्छेहरूको उपस्थिति छ, यो अत्यन्त खुसीको क्षण हो जसले आर्थिक गतिविधिलाई एकदमै चलायमान बनाउँछ, मान्छेको सहभागिता बढाउँछ र एक आपसमा परिचित हुन र आफ्ना आर्थिक गतिविधिहरूलाई सेयर गर्न मद्दत गर्छ। पालिकाले यस अगाडिको खैरेनी महोत्सव र यो महोत्सव दुवैबाट स्थानीय तहमा राजस्व आम्दानी पनि पक्कै गरिसकेको छ। समुदायको संस्कृति संरक्षण गर्नका लागि माघी महोत्सवको पूर्व सन्ध्यामा आयोजित थारू समुदायको नववर्षको रूपमा मनाइने माघी पर्वको लाई पूर्व सन्ध्यामा पारेर आयोजित यस समारोहले सांस्कृतिक विविधताको संरक्षणमा कोसेढुङ्गा स्थापित गरेको छ र दशौँ संस्करणले महोत्सवको रूपमा जुन उचाइ हासिल गरेको छ, यहाँहरूप्रति हार्दिक शुभकामना, बधाई भन्न चाहन्छु। प्रशासनिक दृष्टिकोणले यत्रो महोत्सव भयो, मेला लाग्यो, बेलुकासम्म यहाँहरू रहनुभएको छ। हामीले सुरक्षाको अनुमान गरेको भन्दा पनि अत्यन्त सुरक्षित तरिकाले यो समारोह सम्पन्न भएको छ। त्यसैले यहाँहरूप्रति हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु यो सहनशीलताका प्रति र यहाँहरूले जुन शान्तिपूर्वक तरिकाले महोत्सव सक्नुभएको छ। केही दिनपछि राप्ती नगरपालिकामा महोत्सव छ, माडीले मागेको छ, जिल्लाभरि नै हिउँदभरि यस्ता महोत्सव हुँदा स्थानीय उत्पादनलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकोस्, व्यवसाय गर्न सकोस्, स्थानीय आम्दानीको स्रोत बनाउन सकोस् र यहाँको उत्पादनलाई अझ बढाउन सकियोस् र स्रोतमा पनि यसले विस्तार गर्न सकोस् भन्ने पनि म शुभकामना राख्न चाहन्छु। मेला आयोजक समितिले अनुमति लिएको बेला गरेका शर्तहरू बमोजिमका खर्चका विवरणहरू पारदर्शी रहन्, यहाँहरूका समितिले आपसमा दोष नरहोस् र भोलिका दिनका भोलिका पिँढीलाई यस्ता महोत्सव गर्ने ऊर्जा प्रदान भइरहोस्, यो शुभकामनाका साथ आजको समापन एकछिन पछाडि प्रमुख अतिथि मान्यज्यूबाट यसको समापन सत्रको सम्बोधन रहने नै छ। त्यो बेलासम्म त म यहाँ रहन सक्दिनँ। हजुरहरूका बिच चितवनमा आएपछिको यो पहिलो अवसर हो मेरो, जहाँ उद्घाटन सत्र र समापन सत्र दुइटैमा म उपस्थित हुन पाएको छु। भाग्यशाली पनि ठान्दछु। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, सुस्वास्थ्यको कामना गर्छु र यस्तै शान्ति पालिकाभरि र जिल्लाभरि रहिरहोस्, यो कामनाका साथ मलाई अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।